नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई सदाको जस्तै तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि 2080 साल साउन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ सिंह राशिको। त दर्शकवृन्द, सिंह राशि हुनेहरूको लागि आज यो महिना के कस्तो छ सम्पूर्ण जानकारी गराउनेछु। र यो राशिफल जानकारी गराउनुभन्दा पहिले म छोटो जानकारी तपाईँलाई मलमासको बारेमा पनि गराउन गइरहेको छु, किनभने यो हरेक 3-3 वर्षमा पर्ने मलमास यसपटक पनि साउन 2 गतेदेखि साउन 30 गतेसम्म मलमास परेको छ भने 31 गते यसको तपाईँले दान, अमावस्या, औँसी दान, स्नान, तपाईँले मालपुवा अपुप दानहरू गर्न सक्नुहुनेछ। तर यो मलमास भनेको के हो यसको बारेमा तपाईँलाई मैले छोटो जानकारी गराउनेछु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला, किनकि मल भनेको त्यागिएको त्याज्य भनिन्छ। त्यसैले मलमास भनी मल भनेको विष्ठा समान भयो र सबैद्वारा त्यागिएपछि, सबैद्वारा तिरस्कृत भएपछि कसैको पनि स्वामित्व, किनकि अरू हरेक महिनाका स्वामित्वहरू हुन्छन् भने यो मलमासको त्याजिएको कुनै पनि महिनाको समय भएन। यस कारणले गर्दाखेरि यो रुँदै रुँदै शरण खोज्दै खोज्दै भगवान विष्णुकोमा पुगेछ, जुन भगवानलाई पुरुषोत्तम पनि भनेर भनिन्छ। र भगवान पुरुषोत्तमको शरणमा पुग्न गइसकेपछि भगवानले शरणमा लिनुभयो, किनकि जसको कोही हुँदैन उहाँको उसको भगवान हुन्छ भने जस्तै भगवानले शरण लिएर उहाँलाई आशीर्वाद र वरदान पनि दिनुभएछ कि आजबाट अब तिमी मेरो कृपा पात्र रहनेछौ र मेरो आशीर्वादमा रहनेछौ र मेरै नामबाट तिम्रो महिनाको पनि पहिचान रहनेछ भनेर पुरुषोत्तम मास भनेर भनियो। एक प्रकारले त्यागिएको त्याज्य मल समान विष्ठा समान यस्ता समय भएको भएर यसलाई मलमास, अधिक मास र पुरुषोत्तम मास भनेर तिनै नामले यस नामले बुझ्न सक्ने गर्दछौँ। किनकि तपाईँले त्यागिएको हुँदाखेरि मलमास भयो, अधिक भएको हुँदाखेरि अधिक मास भयो र भगवान पुरुषोत्तमले शरणमा लिएको हुँदाखेरि यसलाई पुरुषोत्तम मास भनेर भनिन्छ। र यो पुरुषोत्तम मास किन पर्दछ, यो मलमास कसरी सुरु हुन्छ त, कसरी उत्पत्ति हुन्छ त भन्नुहुन्छ भने हाम्रो यो समयको कालखण्ड गति भनेको तीन प्रकारले चलेको हुन्छ, बारहस्पत्यमान, सौर्यमान र चान्द्रमान अनुसार। किनकि बारहस्पत्यमान भनेको बृहस्पतिको आधारमा चलिरहेको हुन्छ, बृहस्पतिको उदय र अस्तको आधारमा। तर यो हाम्रो प्रचलनमा अहिले त्यति लागू हुँदैन र विशेष गरेर यहाँ लागू हुने भनेका सूर्यमान र चन्द्रमानको लागू हुन्छ। र सौर्यमान अनुसार हाम्रो एक वर्षमा 365 दिन हुन्छ। 365को दिनले हामीले सौर्यमानको आधारमा मानेका हुन्छौँ भने त्यस्तै गरेर चन्द्रमानको आधारमा गर्नुपर्दाखेरि तपाईँको 354 दिन हुन्छ। यो 11 वर्षमा 11 दिनको अन्तर पर्ने हुन्छ। 11 दिन चन्द्रमान अनुसारमा 11 दिन कम हुने भएको कारणले गर्दाखेरि सौर्यमान अनुसार 11 दिन हरेक वर्ष धेरै हुन्छ। र यो 3 वर्षमा हरेक 3 वर्षमा 11 3 33, 33 भनेको लगभग तपाईँको एक महिना 31 32 33 दिन तपाईँको कहिले थोरै 1-2 दिन तलमाथि पनि पर्न सक्छ, किनकि कहिले काहीँ क्षय मास पनि पर्छ। तर क्षय अथवा अधिक जुन प्रकारले भए पनि यसलाई मलमास नै रूपमा भनेर हामी चिन्ने गर्दछौँ। र हरेक 3-3 वर्षमा यसरी यो यस्ता जोडिएको समयलाई मिलाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यसलाई मलमास भनिएको हो। तर मलमास भए तापनि यसमा शुभ कर्महरू वर्जित गरिएका छन्, किनभने त्याजिएको हुँदाखेरि यसमा कुनै पनि विवाह, व्रतबन्ध, पूजा, लघुरुद्री यस्तो मलमासमा कुनै पनि यस्ता शुभ कर्महरू हामीले गरिँदैन। फेरि पनि तपाईँले एउटा काम गर्न सक्नुहुनेछ, किनकि यसमा दानको अत्यन्तै महत्त्व बताइएको छ। यो मलमास पुरुषोत्तम कथामा तपाईँले अमावस्या, स्नान, दान, भगवान पुरुषोत्तमको कथा, महिमा, महात्म्य सुन्न सक्नुहुनेछ र उहाँको लागि तपाईँले अपूप दान भनेर यो मालपुवाको दान दिन सक्नुहुन्छ। मालपुवा बनाएर सबैलाई भोजन, ब्राह्मण भोजन, कुनै पनि दान दक्षिणा दिनुहुन्छ भने अत्यन्तै अक्षय स्थिर फल प्राप्त हुनेछ, कहिले नाश नहुने किसिमको फल हुनेछ। त दर्शकहरू ढिला नगरिकन यो त थियो तपाईँलाई संक्षिप्त मलमासको जानकारी। र अब तपाईँको यो महिनाको राशिको कुरा गर्नुपर्दाखेरि तपाईँ सिंह राशिको जातक हुनुहुन्छ र अहिले यो महिना तपाईँलाई अलिकति चुनौती आउनेवाला छ, किनकि सूर्यदेव भनेका तपाईँको आत्मकारक लग्नका स्वामी नै, राशिका स्वामी सूर्यदेव नै लग्नबाट उठेर 12औं खर्च स्थानमा पुग्नु भएको छ। र यो महिना पुरा साउनको महिना खर्च स्थानमा रहने हुँदाखेरि तपाईँलाई खर्चको वृद्धि हुन सक्नेछ। यो महिनामा अत्यन्तै खर्च बढ्नेछ। र साथसाथमा शुक्र पनि युतिमा रहेको छ। शुक्र पनि एउटा शत्रु राशिमा भएर बसेको हुँदा तपाईँलाई दाम्पत्य जीवनमा पनि थोरै समस्या यहाँ आउनेछ। खुट्टाको समस्या, आँखाको समस्या, हड्डी जोर्नी, ढाड दुख्ने समस्याहरूले सताउन सक्नेछन् र पिताको स्वास्थ्यमा पनि थोरै कमी कमजोरी रहन सक्छ अथवा केही न केही गडबड आउन सक्छ। र विशेष गरेर तपाईँको शत्रु, गुप्त शत्रुहरू तपाईँका सलबलाउनेछन् र विशेष गरेर तपाईँको आफ्ना अङ्कलहरू, अन्टीहरूसँग पनि तपाईँको मतभेद नहोला भन्न सकिँदैन। तसर्थ बाणीमा भने अत्यन्तै नियन्त्रण राख्नुहोला र खर्च भनेको गोजी हेरेर गर्नुहोला, आम्दानीको आधारमा तपाईँ चल्नुहोला। यो अत्यन्तै सावधान हुनु स्थिति छ। यो महिना तपाईँका सरकारी कामहरूमा हजुरलाई अलिकति कष्ट हुनसक्छ। पितृ सम्पत्तिबाट पैतृक स्थानमा तपाईँलाई केही कष्ट, केही विघ्न बाधा, केही चुनौतीहरू अथवा केही न केही सामञ्जस्य गृह, पारिवारिक गृह क्लेशहरू, यस्ता चिजहरू तपाईँको यो सूर्यको कारणले गर्दाखेरि हुने गर्दछ। र सूर्यको लागि तपाईँले विशेष गरेर नित्य तपाईँले सूर्यलाई जल अर्पण गर्न सक्नुहुन्छ, सूर्यलाई अर्घ चढाउन सक्नुहुनेछ। ओम घृणिः सूर्याय नमः भनेर सूर्यलाई जल चढाइदिनु होला, किनकि नित्य हामीले जल चढाउनु हुन्छ र हरेक आइतबार पनि तपाईँले जल चढाउन सक्नुहुनेछ। किनकि तपाईँका नित्य पूजाहरू हामीले गर्न मिल्छ यहाँ, किनकि छोड्न मिल्दैन। तपाईँले नित्य पञ्चायन पूजा गर्नुहुन्छ भने गणेश विष्णु शिव सूर्य काली यी पाँचमा सदा वन्दना मात्र खाली भनिएको छ, जुन पञ्चाङ्ग देवता भनेर भन्छौँ हामीले पञ्चायन पूजन। यो नित्य कर्ममा आउने हामीले जस्तै नित्य स्नान गरिन्छ, नुहाइधुवाइ गरिन्छ, आफ्नो गायत्री जप गरिन्छ, सन्ध्या कर्म गरिन्छ, त्रिसन्ध्या भनिन्छ तिनै काल बिहान दिउँसो बेलुकी। तर दिउँसोको भने सबैले गर्नुहुन्न, तर पनि बिहान साँझ धेरैले गर्नुहुन्छ, प्रायले गर्नुहुन्छ। यस्तो खालको तपाईँले गर्नुपर्ने हुन्छ, किनकि यो नित्य कर्मलाई छोड्न सकिँदैन। र तपाईँले हरेक कुनै पनि तपाईँले सातवटा बारमध्ये कुनै पनि यदि जस्तै आइतबारको व्रत या कुनै तपाईँले सोमबारको व्रत, शनिबार व्रत, मङ्गलबार व्रत, यस्ता कुनै बारको बुधबार, बिहिबार, शुक्रबार कुनै पनि तपाईँले यस्ता बारहरूको व्रत गर्नुभएको छ भने अवश्य पनि यो मलमासको समयमा भनेर यो व्रत गर्न नछोड्नुहोला। जुन पहिलेदेखि तपाईँले गर्दै आइरहनु भएको छ भने यस्तो व्रतलाई पनि तपाईँले छोड्न मिल्दैन। र त्यस्तै गरेर यदि तपाईँले एकादशी बस्नुभएको छ, कुनै मङ्गल चौथी व्रत लिन गर्नुभएको छ, यस्ता कुनै पनि तपाईँले पहिल्यैदेखि गर्दै आइरहेका यस्ता कुनै पनि एउटा सङ्कल्पित काम्य कर्महरू तपाईँका छन् भने अवश्य पनि यस्ता काम्य कर्महरूलाई नछोड्नुहोला। र यदि नयाँ गर्न चाहनुहुन्छ भने नयाँ पनि गर्न मिल्दैन, कुनै पूजा आजा ग्रह शान्ति कटाउन यताउता गर्न मिल्दैन। तर तपाईँले गरिरहेका नित्य कर्मलाई यहाँ अवश्य छोड्न भने हुँदैन। त दर्शक पनि यो खर्चको स्थितिलाई हेरेर आफूले गरेका नित्य कर्मलाई बुझेर त्यो अनुसार तपाईँ चल्न सक्नुहुनेछ। दानहरू तपाईँले गर्न सक्नुहुन्छ, भगवानको नाममा स्तुति, आराधना, साधना यी कुराहरू गर्न तपाईँलाई निष्काम कर्मको लागि र स्वाध्यायनको लागि तपाईँले गर्न सक्नुहुन्छ। भगवानको स्मरण गर्न, पूजा गर्ने नहुने भन्ने होइन। र त्यस्तै गरेर लग्न स्थानमा नै मङ्गल र बुध यहाँ युति रहेको छ। मङ्गल लग्नमा आउनाले तपाईँको अलिकति शरीरमा थोरै रिसको मात्रा बढ्न सक्छ, दाँतको समस्या हुन सक्छ, रक्तविकारहरू आउन सक्ने, अलिकति मन अलिकति उत्तेजित हुन सक्ने गरी तपाईँ अत्यन्तै तुरन्त रिस उठ्ने गरी ठन्डा एकदम भावुक हुने, यस्तो किसिमको तपाईँको स्वभावमा अलिकति केही न केही परिवर्तनशील स्वभाव हुनसक्छ र अलिकति आक्रामक खालको स्वभाव हुनसक्छ। मङ्गल खुनको कारक भएको कारणले गर्दाखेरि रक्तविकारहरू, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने पनि सम्भावना रहेको छ र चिडचिडे खालको तपाईँको स्वभाव बन्न सक्छ। अलिकति क्रोधको मात्रामा अत्यन्तै नियन्त्रण गर्नुहोला। र साथसाथमा बुध पनि साथमा रहेको कारणले गर्दाखेरि बुध मामा माउलीहरूबाट थोरै विवाद हुन सक्ला। फेरि पनि धनस्थानको मालिक लग्नमा जानाले एकमात्र साहस, पराक्रम, शौर्य बलमा र बौद्धिक बलमा तपाईँले केही न केही आम्दानी गर्न सक्नुहुन्छ। केही व्यापार बिजनेसबाट पनि तपाईँले थोरै आम्दानी गर्न सक्नुहुनेछ। र तृतीय स्थानमा भने यहाँ केतु विराजमान भएका छन्। दाजुभाइ बन्धुबान्धवको सुखमा थोरै कमी आउनेछ, थोरै झन्झटिलो स्थिति रहन सक्नेछ बन्धुबान्धवको सम्बन्धमा। र त्यस्तै गरेर सातौँ स्थान भनेको तपाईँको लागि शनिदेव विराजमान भएका छन्। सातौँ स्थानमा शनिदेवले आफ्नै घरमा रहनु अत्यन्तै राम्रो मानिन्छ, किनकि दाम्पत्य जीवनको लागि मङ्गलले माङ्गलिक योग बनाउँदै बनाउँदै पनि कतै न कतै फेरि केही झमेला हुँदा हुँदै पनि आन्तरिक माया प्रेम, व्यापारिक कुनै उद्योग, लघु उद्योगहरू, यस्ता कुनै घरेलु उद्योगहरू, सानोतिनो एउटा पसल व्यवसाय के गर्नुभएको छ भने यस्तो चिजबाट पनि तपाईँले राम्रै आम्दानी गर्न सक्नुहुनेछ। तर चतुर्थ स्थानमा मङ्गलको दृष्टि र अष्टम स्थानमा मङ्गलको दृष्टि रहनाले तपाईँको अलिकति यात्रामा केही चुनौती, केही दुर्घटनाका योगहरू, चोटपटकका योगहरू, सामान हराउने, चोरी हुने या कुनै सिङधारी जनावरहरूको भय, आगाको जलको भय र गुप्त शत्रुहरूको भय पनि तपाईँलाई नरहला भन्न सकिँदैन। र छातीमा पनि तपाईँलाई थोरै समस्या आउन सक्छ, माताको स्वास्थ्यमा सामान्य कष्ट हुन सक्छ, किनकि मङ्गलको चतुर्थ दृष्टि चतुर्थ स्थानमा रहेको छ। जग्गा जमिन भूमि, कुनै पशु चौपाया फर्महरू खोल्नु भएको छ, कुनै गृह प्लटिङको कामहरू गर्नुभएको छ भने यो समयमा तपाईँलाई अलिकति सावधान रहनुपर्ने देखिएको छ। र नागहरूको पूजा गर्नुहोला, नागहरूको स्थिति आराधना गर्न सक्नुहुनेछ। नागपञ्चमीमा अत्यन्तै राम्रो तरिकाले नागको पूजा गरिदिनु होला। र भाग्य स्थानमा रहेका बृहस्पति र राहुको कारणले भने यहाँ गुरु चाण्डाल योग बनेको छ। धर्म कर्ममा मिडियम खालको तपाईँको मन जानेछ, किनकि साह्रै हुतुक्क भएर अत्यन्तै धर्म कर्ममा त्यस्तो एकाग्र भएर तपाईँलाई गर्न पनि मन लाग्दैन, तर पटक्कै विश्वास नगर्ने खालको पनि हुँदैन, किनकि कुनै बेला एकदम डुबेर गर्नुहुन्छ भने कुनै बेला हा यस्तै छ, जति गरे पनि यस्तै हुने भयो, यत्रो गरेँ केही फल पाइनँ भन्ने यस्तो मनमा अलिकति आशा निराशाका भावहरू तरङ्गहरू तपाईँको दिमागमा चल्नेछन्। फेरि पनि समग्रमा भन्नुपर्दा धर्म कर्ममा आस्था रहनेछ र साहस, पराक्रम, हिम्मत, शौर्य तपाईँको प्राप्त हुने नै छ। थोरै आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। बाँकी समग्रमा यो महिना तपाईँको लागि राम्रै रहेको छ। त दर्शकवृन्द, आजको विषयमा यति नै। र विशेष तपाईँले सम्पूर्ण आफ्नो राशिको बारेमा सम्पूर्ण जानकारी चाहनुहुन्छ भने अथवा कुनै विशेष किसिमबाट ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै वास्तु सम्बन्धी टिप्स चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप अथवा इमो नम्बरबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यसै स्क्रिनमा तपाईँले नम्बर देख्न सक्नुहुनेछ। यदि भिडियोलाई पुरा नकाटी कोही पनि नकाटिकन हेर्नुभयो भने अवश्य पनि तपाईँले नम्बर त्यहाँबाट लिन सक्नुहुनेछ।
र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू, यस्ता प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। र यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरेर आफन्तहरूमा यो भिडियो पुर्याइदिन सक्नुहुनेछ। अवश्य यदि भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।